नमस्कार। अर्थसामाजिक कार्यक्रम द कनेक्सनमा तपाईहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यस कार्यक्रमका पछिल्ला श्रृङ्खलाहरूमा हामीले शक्तिशाली भूकम्पले निम्त्याएको दुःखद परिस्थितिपछि उद्धार, उपचार र राहत वितरण कार्यहरूका विषयमा चर्चा गरिरहेका छौँ। आजको कार्यक्रममा पनि हामीले यिनै विषयसँग सम्बन्धित विभिन्न रिपोर्टहरू प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, खुसी बाँड्दा खुसी बढ्छ, दुःख बाँड्दा दुःख घट्छ। अहिले दुःख बाँड्ने बेला हो। एकजुट भएर भावनात्मक सम्बन्ध मजबुत बनाउने समय हो। एकताले शक्ति दिन्छ। त्यो शक्तिले विपद सामना गर्ने हिम्मत बलाउँछ।
मानव अधिकार प्राप्तिको विषयमा बहस चल्दै गर्दा समान रूपमा मानव अधिकार रक्षाको विषयमा पनि अग्रसर हुनु जरुरी छ। भूकम्पबाट धेरैको ज्यान गयो। भौतिक सम्पत्तिको कुरा त दोस्रो पाटो हो। भूकम्पबाट घाइतेहरूको उद्धार, उपचार र सम्पूर्ण प्रभावितहरूको जीवन रक्षा पहिलो प्राथमिकतामा पर्नुपर्छ। सामान्य अवस्थामा मानव अधिकार रक्षाको प्रसङ्ग जे जस्तो रहे पनि यो विपत्तिमा भूकम्पबाट प्रभावित नागरिकहरूको जीवन रक्षाका लागि सबै क्षेत्रबाट सहयोग जुटिरहेको छ। भूकम्प गए लगत्तै राष्ट्रिय अन्तर्राष्ट्रिय निकाय, धेरै व्यक्ति र सङ्घ संस्थाहरूले गरेको सहयोगले यति बेला मानवमा साँच्चीकै मानवता झल्केको छ। प्रभावितहरूलाई हर तरहले सहयोग गर्नका लागि धेरैले आफ्नै तौरले सहयोग गरे भने कतिपय सङ्घ संस्थाहरू सामूहिक रूपमा सहयोगका लागि जुटिरहेका छन्। उद्धार, उपचार, राहत सङ्कलन र वितरणमा जुट्ने सङ्घ संस्थाहरूमध्ये विश्व हिन्दू परिषद नेपाल, प्राज्ञिक विद्यार्थी परिषद नेपाल, जनकल्याण प्रतिष्ठान, हिन्दू स्वयंसेवक सङ्घ नेपाल, जनजाति कल्याण आश्रम र पशुपति शिक्षा प्रसार समितिले सामूहिक रूपमा कार्य गरिरहेका छन्। यी संस्थाहरूले भूकम्प गए लगत्तै काठमाडौँ, भक्तपुर र ललितपुरको बढी प्रभावित क्षेत्रहरूको स्थलगत अध्ययन र उद्धारमा सघाउँदै राहत सङ्कलनका लागि तत्काल हेल्पलाइन फोन नम्बर समेत सुचारू गरेको थियो।
हामीहरूले भूकम्प आउने 3-4 घन्टा पछि नै यो हेल्पलाइन नम्बर जारी गरेर यहाँ राहत अभियानको थालनी गरिसकेका थियौँ। देश विदेशबाट हामी कहाँ फोन आए हेल्पलाइनको माध्यमबाट हामीहरूले विभिन्न ठाउँमा फँसेका मान्छेहरूलाई त्यहाँबाट यहाँ उद्धार गरेर आफ्नो स्वदेश फिर्ता गर्नमा पनि हामीहरूले मद्दत गरे। केही मान्छेहरू जस भारतबाट आएका यहाँ टुरिस्टहरू बिते पनि दुर्घटनामा परेर उनीहरूको डेड बडीलाई पनि हामीहरूले भारतमा पठाउन सघायौँ। र विभिन्न देशहरूबाट अहिले पनि हामीलाई फोन गरेर हामी सहयोग के गर्न सक्छौँ तपाईँहरूलाई, अथवा कुनै समस्या छ भने उनीहरूको, त्यसको लागि हामी यो हामी लगभग एक महिनासम्म यता यो कार्यक्रम सञ्चालन गर्छौँ यहाँ।
यो कहिलेसम्म रहन्छ यहाँहरूको?
यी संस्थाहरूले विभिन्न देशमा रहेका आफ्ना शाखाका सदस्यहरू मार्फत राहत सामग्री सङ्कलनका लागि तीव्रताका साथ काम गरी छोटो समयमा नै धेरै राहत सामग्री सङ्कलन गरेको थियो। विभिन्न देशमा रहेका आफ्ना सदस्यहरू मार्फत सङ्कलित नगद र भौतिक सामग्री भारतमा रहेको सेवा इन्टरनेसनलको सहयोगमा नेपाल ल्याइएको थियो। सामग्रीसँगै विश्वकै सबैभन्दा ठूलो विद्यार्थी सङ्गठन भारतको अखिल भारतीय विद्यार्थी परिषदबाट 100 जना स्वयंसेवकहरू पनि आएका थिए। 6वटा संस्थासँग आबद्ध 1000 भन्दा बढी स्वयंसेवकसँगै भारतबाट आएका 100 जना स्वयंसेवकहरूले 15 दिनसम्म यहाँ उद्धार, उपचार र राहत वितरणका साथै भग्नावशेष घरहरू भत्काउन र त्यहाँका सामग्री झिक्न सहयोग गरेका थिए। 15 दिनपछि भारतबाट आएका स्वयंसेवकहरू फर्किसकेका छन् भने नेपालका स्वयंसेवकहरूले राहत वितरणको कार्य अगाडि बढाइरहेका छन्।
हाम्रो स्रोत साधन र हाम्रो पहुँच जहाँसम्म छ त्यहाँसम्म त्यसलाई परिचालन गरेर हामीले चाहिँ आवश्यक स्थानसम्म पुग्ने प्रयास गरेका छौँ। मेडिकल क्याम्प हामीले लगाएका छौँ भक्तपुरमा, त्यस पछाडि गएर हजुरको चाहिँ आजदेखिबाट नुवाकोटमा पनि आज एउटा मेडिकल टोली जाँदैछ। त्यस्तै गरेर काभ्रेमा मेडिकल टोलीले काम गरिरहेको छ।
राहत वितरणको कार्य सकिएसँगै बढी प्रभावित क्षेत्रका क्षतिग्रस्त घरहरूको भग्नावशेष हटाउन र त्यहाँको सामान झिक्न सहयोग गर्ने साथै ती क्षेत्रमा पुनर्निर्माणमा समेत सघाउने यी संस्थाहरूको सामूहिक लक्ष्य रहेको छ। राहत वितरण कार्य अन्तिम चरणमा पुगिसकेको र दोस्रो चरण अन्तर्गत पुनर्निर्माण तथा पुनर्वासको लागि सर्वेक्षण भइरहेको प्राज्ञिक विद्यार्थी परिषद नेपालका राष्ट्रिय सहसंगठन सचिव नारायण प्रसाद ढकाल बताउनुहुन्छ।
राहत वितरणको साथसाथै अब हामी दोस्रो चरणमा चाहिँ प्रवेश गरेका छौँ र हामीले यो जुन भूकम्पबाट प्रभावित जुन मुख्य जिल्लाहरू छन् ती सबै जिल्लाहरूमा हामी अब सर्वेक्षणको कार्यलाई चाहिँ हामीले हिजोदेखिबाट सुरुवात गरेका छौँ र विशेष गरेर भूकम्प प्रभावित 15 जिल्लाहरू जस्तै हामी सिन्धुपाल्चोक, दोलखा, धादिङ, त्यस पछाडि गएर रसुवा, नुवाकोट, ललितपुर, भक्तपुर, काठमाडौँ, अनि त्यस पछाडि गएर गोर्खा, यी जिल्लाहरू लगायतका 15 जिल्लाहरूमा चाहिँ अब हामीले विशेष गरेर त्यहाँको मानवीय स्थिति, घरको चाहिँ अवस्था, विद्यालयको चाहिँ क्षति, त्यस पछाडि गएर भूकम्प प्रभावित बालबालिकाहरूको अवस्था, त्यस पछाडि आश्रयविहीन जुन ज्येष्ठ नागरिकहरू कति सङ्ख्यामा छन्, त्यस्तै गरेर त्यहाँको मन्दिरहरूको अवस्था के छ, अनि स्वास्थ्य चौकीको अवस्था के छ र सुरक्षा चौकीहरू चाहिँ के कस्तो अवस्थामा छन्, यी सबै कुराहरूको बारेमा हामी डिटेल इन्फर्मेसन हामी हिजोदेखिबाट 9 गतेसम्म अब हामी यसको चाहिँ अनुसन्धान गर्छौँ, एक प्रकारको सर्वे गर्छौँ। अनि सर्वे गरेर जुन इन्फर्मेसन आउँछ त्यसको आधारमा हामीले केही बच्चाहरूलाई पढाउनु पर्ला, केही बच्चाहरूलाई चाहिँ आश्रममा राखेर पढाउनु पर्ला, जस्तै उनीहरूको बुवा आमा छैन आज, अब उनीहरूलाई चाहिँ हजुरको एउटा कुनै घर बनाएर त्यस पछाडि गएर त्यहाँ एक प्रकारको उनीहरूलाई आवासको व्यवस्था, भोजनको व्यवस्था, उनीहरूको शिक्षाको व्यवस्था, एउटा त्यो हामीले व्यवस्था गर्ने योजनामा छौँ। अर्को कुरा विद्यालयहरूमा क्षति भएको छ, त्यो विद्यालयको फेरि पुनर्निर्माणको लागि के गर्न सकिन्छ त्यसको लागि हामी काम गर्नेवाला छौँ। त्यस्तै वृद्ध वृद्धाहरू जो अब छोराहरू तपाईँको चाहिँ भूकम्पबाट उनीहरूको ज्यान गयो, आज आश्रयविहीन भएका छन्, ती वृद्धहरूको अब बारेमा पनि हामी तपाईँको चाहिँ केही गर्ने योजना छ हाम्रो। त्यस्तै गरेर जुन अब मठ मन्दिरहरू भत्केका छन् त्यसको चाहिँ फेरि पुनर्निर्माणको बारेमा हामी सोच्दैछौँ। यी सम्पूर्ण विषयको बारेमा हाम्रो चाहिँ आगामी कार्यक्रम चाहिँ रहनेवाला छ। यो सर्वेको सम्पूर्ण रिपोर्ट आइसके पछाडि अब हामी चाहिँ पुनर्निर्माणको कार्यमा चाहिँ अगाडि बढ्छौँ।
पक्कै पनि यस्तै सहयोगी हात र मनहरूको प्रतीक्षामा छन् भूकम्प पीडितहरू। यसरी सामूहिक रूपमा सहयोग गर्दा धेरैभन्दा धेरै प्रभावितहरूले राहतको महसुस गर्न पाउँछन्। यस्तो विपत्ति जुनसुकै बेला जो कसैलाई पनि पर्न सक्छ। त्यसैले आफूले सकेको बेला पीडामा परेकाहरूलाई सहयोग गर्नु मानवीय धर्म मात्र होइन, सचेत प्राणीको दायित्व पनि हो। सहयोग गर्नलाई धन मात्र भएर हुँदैन, मन पनि चाहिन्छ। यसकारण यो समय प्राकृतिक विपत्तिले सिर्जना गरेको मानवीय परीक्षा पनि हो। यति बेला पीडामा परेका नागरिकहरूका लागि सहयोगी हातहरूको खाँचो छ।
दर्शकवृन्द, थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै विभिन्न स्वदेशी तथा विदेशी संघ संस्था एवं सरकारका तर्फबाट भूकम्प पीडितहरूलाई वितरण भइरहेको राहतलाई पारदर्शी बनाउन सके मात्र सम्पूर्ण भूकम्प पीडितहरूले समान रूपमा राहत पाउने अवस्था आउँदछ। होइन भने अहिले राहत वितरणमा देखिएको समस्याले वैमनस्यता सिर्जना गर्न सक्छ। त्यसकारण राहत वितरण कार्य व्यवस्थित र मर्यादित बनाउन जरुरी छ। भोलि अन्य श्रृङ्खलाका साथ हामी उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हामी सबैको कल्याण होस्।